का सभापतित्व गरिराख्नुभएका वार्डका सभापतिज्यू, नेपाली कांग्रेस गण्डकी प्रदेशका महामन्त्रीज्यू विष्णु लामिछाने, जो कि यसै ठाउँमा जन्मिएर हुर्किनु भएको रहेछ, भनेपछि यो ठाउँको चप्पा चप्पा चाहिँ चिन्नु भएको उहाँको चाहिँ यो भनौँ न पृष्ठभूमिले पनि देखाउँछ कि उनले यो ठाउँप्रति उनको आगामी दिनमा अहिले बहुतै महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। उहाँले त्यो यस्तो सरकारको लाई निर्देशित गर्ने ठाउँमा हुनुहुन्छ जुन सरकार बजेट बनाउने चाहिँ घडीमा उभिएको छ। नवलपुर मात्र होइन, नेपालभित्रै, नेपाल सारा समग्र नेपालमा चाहिँ नवलपुरको फेसका रूपमा, नवलपुरको अनुहारका रूपमा परिचित अत्यन्तै अनुभवी राजनीतिज्ञ, एउटा दूरदृष्टि भएका नेता, नवलपुरका हाम्रा जिल्ला कार्य समितिका सभापतिज्यू थापाजी, हाम्रा राष्ट्रिय मगर सङ्घका अध्यक्षज्यू र आजका यस कार्यक्रममा का बहुतै भनौँ न यो कार्यक्रमका टोटल चाहिँ यसलाई एउटा मूर्त रूप दिने, यसको परिकल्पनाकार भनौँ न, यसलाई सबैलाई हामी सबैलाई चाहिँ यहाँ ल्याएर यो ठाउँका विकासको लागि आफूले देखेका विकासका ती सपनाहरूलाई सार्थक बनाउनका लागि हामी सबैलाई जोड्ने काममा चाहिँ जुन यो प्रमुख भूमिका खेल्नुभयो केबी राणाजी, उनका साथ उभिनुभएका उपाध्यक्षका क्यान्डिडेट घिमिरेजी, बहिनी गम्भीर घिमिरेजी र यसै वार्डका अहिले भर्खरै सुन्ने मैले मौका पाएँ हाम्रा फुलबहादुर ओमबहादुर अस्लामीजी वार्डका अध्यक्षका क्यान्डिडेट र उहाँको पृष्ठभूमि अहिले मैले बुझ्दाखेरि र त्यो पृष्ठभूमि मात्रै नभनौँ, त्यसपछि उनका कुरा सुन्दाखेरि चाहिँ एउटा उहाँले एजेन्डाका कुरा गर्नुभयो, विकासको कुरा गर्नुभयो, युवा केन्द्रित, रोजगार केन्द्रित भावी योजनाका कुराहरू गर्नुभयो, अत्यन्तै खुसी लाग्यो। त यो ठाउँमा म पहिले पनि आएको थिएँ, यो ठ्याक्कै यही ठाउँमा नआए तापनि उडेर आएको थिएँ। आज गुडेर आउँदाखेरिको अनुभव छुट्टै भयो। यति नजिकसँग सबैसँग भेटघाट गर्ने मौका जुर्यो, सबलाई चिन्ने मौका जुर्यो, तपाईँहरूसँग नाच्ने समेत मौका जुर्यो। विकासका कुरा, निर्माणका कुरा साथीहरूले राखिसकेका छन्, मलाई अत्यन्तै खुसी लाग्यो। अघिदेखि म तिनै कुरामा तल्लीन थिएँ कि के के काम भइरहेछन् भनेर। कालीगण्डकी कोरिडोरदेखि त्रिवेणीसम्म जोड्ने बाटोका त्यो अहिलेको त्यो स्ट्राटेजिक, त्यो रणनीतिक राजमार्गदेखि विभिन्न प्रकारका कामहरू विभिन्न चरणमा भएको कुरा थाहा पाएँ। नेपाली काङ्ग्रेसको सरकारले बजेटै नबनाउँदाखेरि त यति कुराहरूलाई उहाँहरूले अगाडि बढाउनु भएको रहेछ भने अब बजेट बनेपछि नेपाली काङ्ग्रेसले यी सम्पूर्ण परियोजनाहरूलाई एउटा निश्चित गन्तव्यमा, निश्चित सीमा, समय सीमाभित्र पुर्याउनुहुन्छ भन्ने कुरामा मलाई कुनै पनि शङ्का छैन। त त्यस अर्थमा अब यहाँका अपुरा सपनाहरू, डेढ गाउँमा खुल्नुपर्ने क्याम्पसका पुराना बाचाहरू, यहाँको अस्पताल बन्नुपर्छ भन्ने माग जस्ता सम्पूर्ण कुराहरू पुरा हुन्छन् भन्ने कुरामा म विश्वस्त छु। विष्णुजी, यहाँलाई मेरो शुभकामना छ। यहाँ मार्फत गण्डकी प्रदेश सरकारलाई मेरो आग्रह छ कि धेरै पर्खियो, यहाँका जनताले धेरै पर्खिए, अब समय आइसकेको छ। म अब जान चाहन्छु म राजनीतिका विभिन्न विषयका बारेमा हाम्रा पार्टीका जिल्ला सभापतिले आफ्ना कुरा राखिसक्नु भएको छ। मैले साँच्ची यो हाम्रा माओवादीका चाहिँ गण्डकी प्रदेशका उपाध्यक्षज्यूलाई सम्बोधन गर्न बिर्सेँ, मित्र शरणजी, मलाई क्षमा गर्नुहोला, भाइलाई पनि है मलाई क्षमा गर्नुहोला। त यो गठबन्धनका पछाडिका चाहिँ चुनौतीहरू र गठबन्धनलाई लिएर हामी किन अगाडि बढिरहेछौँ भन्ने बारेमा र अहिलेको सबभन्दा ठुलो आवश्यकता के हो भन्ने बारेमा चाहिँ नि महेन्द्रजीले बहुतै राम्रोसँग आफ्ना कुराहरू राख्नुभयो। यो एउटा परीक्षाको घडी हो। यो परीक्षाको घडीमा यदि तपाईँ हामी सबै एकै ठाउँमा उभिएर, एउटै तबकामा उभिएर यदि पास हुन सकेनौँ भने अगाडिको विजयको यात्रा, अघि हामीले विजयका यात्राका कुरा पनि गऱ्यौँ, फेरि आएर विजय यात्रामा नाचगानका कुरा पनि गऱ्यौँ, तर हाम्रो विकासको यात्रा त्यो।
पनि विकासको यस्तो यात्रा म कतिपय यहाँनिर युवा भाइहरूको अनुहार देखिरहेको छु। हाम्रा साथमै सयौं युवाहरू यहाँ आएका छन्। मैले आफ्नो जीवनको 35 वर्ष नवलपुरको उद्योग ग्राम बनाउन म बिताएँ। त्योभन्दा अगाडिका 10 वर्ष विभिन्न देशका भागमा उद्योग धन्दा खोल्नमा बिताएँ। त्यो 35 वर्षको अथक प्रयास दिन रात नभनिकन काम गर्दा गर्दै पनि 22, 23, 2400 मान्छेलाई कामगारी रोजगारी दिन सकियो होला। यही ठाउँकै कुरा गर्ने हो भने 10-12 जनालाई दिन सकियो होला, बुलिङटारलाई जोड्ने हो भने 50 जनालाई दिन सकियो होला। त्यसले रोजगारीको समाधान, समस्याको समाधान हुँदैन। मेरो मान्यता, मैले एउटा सपना देखेको छु। त्यो सपना भनेको कि नेपालको कुनै पनि युवा जो कि केही गर्न चाहन्छ, जसको हात हातमा मोबाइल छ, जसले देखेको छ दुनियाँ कसरी चलिरहेका छन्, अहिलेको संसार, अहिले संसारका चाहिँ नि भौगोलिक सिमानाहरूलाई प्राविधिक यो कनेक्टिभिटी भन्छ, त्यसले यसरी जोडेको छ कि यहाँ बसेको मान्छे भोलि अमेरिकाको एउटा सफल उद्यमी हुन सक्छ, यहाँ बसेको उसको उत्पादन अमेरिकामा बिक्न सक्छ। त यस प्रकारको अहिले नयाँ बनेको वातावरणमा यदि उनीहरूलाई साथमा लिएर हिँड्न सक्ने वातावरण हामीले बनाउन सकेनौँ भने, र मैले देखेको सपना पनि म अघि भन्दै थिएँ कि 5 लाख यी युवा देशभरिका जो हरेक वर्ष रोजगारीका बजारमा आउँछन्, उनलाई आफ्नै खुट्टामा उभिन सक्ने, आफ्नै बलबुतामा केही गर्न सक्ने कसरी बनाउने? मैले जानेको विषय पनि त्यही नै हो, मैले बुझेको विषय पनि त्यही हो। त्यही नै विषयसँग जोडिएका विभिन्न कार्यक्रमहरू विगतका सरकारहरूले ल्याए, स्वरोजगार योजनादेखि लिएर अरबौं रुपियाँहरू बाँड्ने काम भए, तर त्यो रोजगारीका समस्याहरू कति समाधान भए त्यसको लेखाजोखा हिसाब किताब तपाईँहरू आफैले राख्नुहोला। मैले कुनै तात्विक फरक चाहिँ मैले देखेको छैन। नेपाली कङ्ग्रेसले गरिखाने अभियानको जिम्मा मलाई दियो, जुन गरिखाने अभियानको मर्म भनेकै यही युवाका सपनाहरूलाई एउटा योजनासँग जोड्ने, त्यो योजनालाई प्रशिक्षणसँग जोड्ने र त्यो प्रशिक्षित योजना भएका स्वप्नदृष्टा युवालाई पुँजीसँग जोड्ने, पुँजी पनि आफ्नो कुनै जायजादा धितो नराखिकन। यो नेपाल सरकारले, नेपाली कङ्ग्रेसको सरकारले ल्याएको नयाँ नीति अन्तर्गत हो। अहिले यही नै क्षेत्रमा पनि 60 भन्दा बढ्ता चाहिँ विभिन्न यी योजनाहरूका बारेमा छलफल गरिराख्नु भएको छ। अहिले हाम्रो टिम काममा तल्लीन छ, त्यसमा हामी लागिपरेका छौँ। तर त्यतिले मात्र यसको समाधान आउँदैन, किनकि टाउकोले पुच्छर हल्लाउने हो, पुच्छरले टाउको हल्लाउने होइन। जबसम्म वार्डको नेतृत्व, गाउँको नेतृत्व, गाउँपालिकाको नेतृत्व गर्ने व्यक्तिले यो कुराहरूलाई बुझ्दैन, विकासको मर्मलाई बुझ्दैन, रोजगारी केन्द्रित राजनीतिलाई बुझ्दैन र रोजगारी केन्द्रित, युवा केन्द्रित प्राथमिकतालाई आफ्नो कार्यकालको केन्द्रबिन्दुमा राख्दैन, तबसम्म यो सम्भव छैन। तबसम्म खालि यो भाषण गर्ने मात्र कुरा हुन्छ। तर मैले आज म केबी राणाजीलाई होइन, म धेरै पहिलादेखि चिन्छु। केबी राणाजी मेरा भाइ नै जस्ता हुन्। मैले 30औं वर्षदेखि, जबदेखि म नवलपुरमा मैले आफ्नो चाहिँ यो औद्योगिक यात्रा प्रारम्भ गरेँ, त्यही बेलादेखि चिन्छु। एउटा जुझारु, एउटा बहुतै ऊर्जावान, एनर्जी भएको, कौतूहलपूर्ण, जहिले पनि सोचिराख्ने, जहिले पनि हरेक कुरा बुझ्न खोज्ने, खोज्न खोज्ने। र आज उहाँले, र त्यति मात्रै होइन, उहाँ चाहिँ नवलपुर उद्योग परिसङ्घको जिल्ला, नवलपुर जिल्लाका चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ, जसको सुरुवात मैले आजभन्दा 18 वर्ष, 20 वर्ष अगाडि गरेको थिएँ। त्यस अर्थमा विकास के हो, विकासलाई उद्योग धन्दाको माध्यमबाट कसरी माथि उठाउन सकिन्छ, त्योसँग चाहिँ युवालाई कसरी जोड्न सकिन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको रहेछ। मलाई साह्रै खुसी लाग्यो आज। त्यति मात्रै होइन, उहाँसँग मैले अघि उहाँले बोलेका कुरा पनि सुने। उहाँले चाहिँ यहीँ नै उत्पादनका कुरा गर्दै हुनुहुन्छ। अघि आदरणीय विष्णुजीले औद्योगिक क्षेत्रको त घोषणै गरिसक्नुभयो। औद्योगिक क्षेत्र चाहिँ यहाँ बन्ने कन्टेस्टमा छन्। त औद्योगिक क्षेत्र मात्र बनेर उद्योग खुल्दैनन्। उद्योगमा चाहिँ नि सही प्रकारका उद्योगहरू, ती यस्ता किसिमका योजनाहरू जुन कि जसलाई चाहिँ नि बजारसम्म पुर्याउन सकियोस्, जसलाई यहाँका स्थानीय युवालाई जोड्न सकियोस्, जसलाई अलिकति बृहत रूप दिनका लागि चाहिँ एउटा प्रदेश सरकार समेत सम्मिलित, यो जिल्ला सरकार समेत सम्मिलित, पालिका सङ्घले को लिडरसिपमा यस्तो किसिमको एउटा सिस्टमको निर्माण गर्न सकियोस् कि त्यो औद्योगिक क्षेत्र खाली नहोस्, भरिभराउ होस्। त आज त्यो प्रकारको सोच बोकेर उहाँले मलाई भन्नुभयो अघि कि दाइ यहाँ चाहिँ यो अदुवा प्रशोधनको लागि हामीले तुरन्त काम गर्नुपर्नेछ। त्यो मैले पनि योभन्दा अगाडि डाक्टर शशाङ्क कोइरालासँग उनको चुनाव अभियानको क्रममा आउँदाखेरि मैले पनि देखेँ कि यहाँको सबभन्दा ठुलो एउटा चाहिँ सम्भावना भनेको अदुवाको प्रशोधन गर्ने एउटा व्यवस्था हो। मैले त्यसको लागि बजेट विनियोजन गर्नका लागि आफ्नै तहबाट चाहिँ प्रयास गरेँ, बजेट पर्यो पनि, तर त्यो काम अगाडि बढेन। किन बढेन त्यो तपाईँहरू जान्नुहोस्। उहाँहरूले भन्नुभयो त्यो ठाउँ नै गलत थियो, ल भएको गलत थियो, भए सच्याएको भए हुन्थ्यो। अब तर फेरि पनि हामी गर्छौँ। केबीजी सुन्नुहोस् मेरो कुरा, तपाईँले त्यो काम फेरि पनि गर्छौँ। यो अदुवा प्रशोधनको केन्द्रबिन्दुको रूपमा तपाईँले यो ठाउँलाई डेभलप गर्नुहोस्, म तपाईँको साथमा छु र तपाईँको साथमा सिजी पनि उभिन्छ। खालि नेपाली कङ्ग्रेस मात्र नभइकन म नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको सदस्यको हैसियतले मात्र कुरा गरिरहेको छैन, म एउटा उद्यमीको हैसियतले पनि तपाईँसँग कुरा गरिरहेको छु। म त्यो एउटा सपना छ कि यी 5 लाख नेपाली युवाहरू जसलाई 50,000 भन्दा अहिले चाहिँ नि रोजगार चाहिँ नि रोजगारी नेपालले दिन सक्दैन, राज्यले दिन सक्दैन। 4.5 लाख ती युवाहरू चाहिँ कि त गोरखपुरको बाटो भइकन भारततिर लाग्ने, कि प्लेन चढिकन खाडी मुलुक र मलेसियातिर लाग्ने जुन दुर्भाग्यपूर्ण जुन स्थिति छ त्यसको अन्त गर्नका लागि वार्ड वार्डबाट, गाउँ गाउँबाट तपाईँ जस्ता युवकहरूले एउटा नयाँ अभियानको थालनी गर्नुपर्दछ। र त्यो अभियानको मर्म भनेको युवा केन्द्रित, रोजगारी केन्द्रित र स्थानीय उत्पादन, त्यो उत्पादनलाई हामीले कसरी बजारसम्म पुग्न योग्य बनाउने हो, कसरी त्यसलाई कम्पिटेटिभ प्रतिस्पर्धा गर्न सक्ने बनाउने हो। सुरुमा त्यो बलियो नभएसम्म त्यो किनिदिने ग्यारेन्टी गर्नुपर्ने हो कि फ्री खाद दिनुपर्ने हो कि फर्टिलाइजर दिनुपर्ने हो कि पानी पुर्याइदिनु पर्ने हो कि एउटा बिक्री वितरणको सञ्जालसँग जोड्नका लागि अरू कुनै किसिमबाट ट्रान्सपोर्टेसन यहाँबाट तल ढुवानी लिएर गर्नुपर्ने सुविधा दिनुपर्ने हो कि त्यसको ओनरसिप जबसम्म चाहिँ नि स्थानीय सरकारले लिँदैन र त्यो ओनरसिपको जिम्मा तपाईँ जस्तो चाहिँ नि जागरुक युवाले लिँदैन, जसले कि विभिन्न अरू तपाईँलाई म तपाईँको मलाई संलग्नता, मिडियासँगको संलग्नता थाहा छ मलाई, उद्यम व्यापारसँगको संलग्नता थाहा छ, बहिनीको पनि थाहा छ मलाई। तपाईँहरू त्यो सब कुरा छोडेर गाउँको सपना बोकेर म गाउँलाई केही बनाउँछु भनेर यहाँ फर्किनु भएको छ। विष्णुजी जस्ता मान्छे अहिले चाहिँ नि पार्टीको चाहिँ नि प्रदेशको महामन्त्री जस्तो चाहिँ नि महत्त्वपूर्ण पदमा हुनुहुन्छ। अहिलेको यो प्रदेश सरकार ले नेपाली कङ्ग्रेसको सरकार छ र त्यो कङ्ग्रेस सरकारको सरकारले अहिले मैले अघि पनि भने त्यो बजेट बनाउने क्रममा चाहे जस्ता यस्ता चाहिँ नि किसिमका योजनाहरू थप्न सक्छ। महेन्द्रजी जसले कि चाहिँ यसका अघि नै मैले भने कि कुना काप्चा हरेक चिनेका चाहिँ नेता हाम्रा जिल्लाका सभापति र त्यसका साथसाथमा अलिअलि म पनि छु है, अलिअलि म पनि छु। म भने मेरो भूमिका भनेकै केन्द्रको सरकार, पार्टीको केन्द्रीय समिति र यी सम्पूर्ण संरचनालाई एक ठाउँमा जोड्नका लागि यदि काम हुँदैन, अगाडि बढ्दैन भने किन बढ्दैन रहन्छ त भनेर झकझकाउनका लागि आफूले सक्नुपर्ने गर्नुपर्ने काम त गर्नु नै छ। त्यो कामको जिम्मेवारी लिएर म यो ठाउँमा उभिएको छु। आज यी सबै दाजुभाइ दिदीबहिनीका अगाडि यो कुराहरू गरिरहँदा मलाई मेरो आफ्नो नैतिक जिम्मेवारीको राम्रोसँग बोध छ। म जुन कुरा बोल्छु त्यो कुरा पुऱ्याउँछु, जुन कुरो बोल्न गर्न सक्दिनँ त्यो कुरो बोल्दै बोल्दिनँ। मेरा पनि सपना छन्, मेरा पनि अघि पनि भने मेरा पनि सपना छन् कि सिजी जस्ता उद्योगग्राम प्रत्येक जिल्लामा खुल्नु। त्यो एउटा उद्यमीले मात्र गर्न सक्दैन, तर त्यो राज्यको शक्ति त्यो उद्यमीसँग जोड्यो भने चाहिँ एउटा कलमको एउटा निर्णयले 77 जिल्लामा त्यो उद्योगग्राम खुल्न सक्छ। बुढा नीलकण्ठ जस्ता स्कुल खुल्न सक्छन्। 50 वर्षदेखि नेपालभित्र मात्र नभइकन नेपाल बाहिरसम्म बिक्न सक्ने उत्कृष्ट दिमाग ब्रेन प्रड्युस गर्ने ती स्कुल आज 50 वर्षमा दोस्रो स्कुल किन खुलेन? किन हामीले अर्को त्यस्तै जस्तो किसिमको स्कुल बौद्धकालीमा खोल्न सकेनौँ? यी प्रश्नहरू हाम्रा अगाडि धेरै टड्कारो रूपमा उभिएर बसेका छन् र मलाई लाग्छ कि यिनै प्रश्नहरूको जवाब दिनका लागि अहिलेको यो निर्वाचन बहुतै निर्णायक छ।
यो निर्णायकमा, यो निर्णायक घडीमा तपाईँहरू यदि पुराना कुनै पनि तिता मिठा कुरामा अल्झिएर, कुनै पनि पुराना आश्वासन, झुठा आश्वासन, विभिन्न प्रकारका कहिले पुरा नहुने कुराहरूका पछाडि लागेर यदि फेरि पनि चुक्नुभयो भने यो अहिले हाम्रो अगाडि देखिएको, प्रष्ट रूपमा देखिएको यो विकासको खाका, प्रष्टसँग देखिएको यो रोजगार युवामूलक र युवामूलक यो सङ्गठन एक किसिमको हाम्रो सबैको, यसलाई के भन्छु म, यसलाई एउटा कन्सोर्टियमै भन्छु। हामी सबैको चाहिँ मिलेर बनाएको एउटा यो जुन वातावरण छ त्यो फेरि पनि अवरुद्ध हुन्छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु हृदयदेखि नै कि आज चाहे त्यो स्वरोजगार परियोजनालाई फेरि पनि यो गाउँको घर दैलोमा पुर्याउनका लागि होस्, सुन्तलाको यसको रूप, सुन्तलाको प्रशोधन, सुन्तलालाई अझ बढ्ता व्यापकता दिइकन देशभरि पुर्याउनका लागि होस्, अदुवाको प्रशोधन केन्द्र बनाउनका लागि होस्, खुल्न लागेको 200 रोपनीको औद्योगिक क्षेत्रलाई भरिपूर चाहिँ एकदम पुरा चाहिँ त्यहाँ भयभरका चाहिँ सम्भावनाहरूबाट युक्त चाहिँ त्यसलाई चाहिँ ज्वलन्त जीवन्त चाहिँ एउटा औद्योगिक ग्राम बनाएर त्यहाँ युवाहरूलाई जोड्नका लागि होस् वा पूर्वाधार सम्बन्धी सम्पूर्ण विकासका परियोजनाहरूलाई एउटा गन्तव्य पुर्याउन लागि हो। यो सरकार, अहिलेको यो स्थानीय सरकारमा नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका सम्पूर्ण चाहिँ हाम्रा चाहिँ पार्टनर साझेदार संस्थाहरूको साथमा हामीले यो जित्नु अत्यन्तै जरुरी छ। यही नै बिडा उठाएर, यही नै अभियान उठाएर म गाउँ गाउँ, वार्ड वार्ड घुमेर हिँडेको छु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म उहाँहरूका साथमा म उभिएको छु, तपाईँहरूको साथमा म उभिएको छु। यो कुनै चुनावी भाषण मात्र होइन, सबैले खिचेर राखेका छन्, यसलाई जोगाएर राख्नु होला। आज हामीले यहाँ जे जति कुराहरू हामीले यहाँ गरेका छौँ ती कुराहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र ती कुराहरूलाई हामी अगाडि बढाउनेछौँ। अबको आउने दिनहरूका गन्तव्य फरक हुनेछन्, त्यहाँ हामीले हिँड्ने बाटो फरक हुनेछन् र हाम्रा प्राथमिकताहरू फरक हुनेछन्। अन्त्यमा म हाम्रा वार्ड अध्यक्षज्यूले अघि भन्नुभयो जस्तै रोजगारीमूलक विकासमूलक होइन, रोजगारीमूलक विकासमूलक राजनीतिको लागि म उभिएको हुँ भनेर भन्नुभयो होइन। उहाँको एउटा यो योद्धाको पृष्ठभूमिबाट आउनु भएको छ, उनले मर्म बुझ्नु भएको छ के हो समस्या, कहाँको समस्याको जडी कहाँ, जड कहाँ छ भन्ने कुरा। त यो प्रकारको त्यही नै किसिमको जुझारुपन, त्यही नै प्रकारको चाहिँ एउटा आर्थिक क्रान्तिको संवाहक बन्न सक्नुहुन्छ र तपाईँ बन्नुहोस् भन्ने मेरो तपाईँलाई शुभकामना छ। हाम्रो पुरा सहयोग छ र तपाईँ जस्ता कर्मठ हातलाई लिएर केबीजीले एउटा ठुलो परिवर्तन ल्याउनुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसको लागि शुभकामना दिँदै यहाँहरू सबैलाई फेरि पनि एकचोटि उहाँलाई ठुलो भारी मतले जिताउने चाहिँ बाचा तपाईँहरू गर्नुहोस्। यति भन्दै म आफ्नो कुरा सुनाउँछु। ल भन्नुहोस्, अब जित कसको, भोट कसलाई? अलि ठुलो, अलि पुगेन, केही मान्छे अहिले चुप।